चाहे सांसदहरूको समावेशिताको कुरा, समानुपातिक समावेशिताको कुरा अथवा कर्मचारी तन्त्रमा समावेशिताको कुरा, हामी महिलाहरूका दुईटा थर हुन्छन्। हामी महिलाहरूका दुईटा थर हुन्छन्। माननीय ज्यूहरूले एउटा मापदण्ड बनाउनु पर्यो, हामीले ब्लडको थरलाई मान्ने कि वैवाहिक सम्बन्धको थरलाई मान्ने, यो मापदण्ड बनाउनु पर्यो। आजभोलि त सम्बन्ध विच्छेद पनि अलिक धेरै हुन थालेको छ र कहिले कहिले त दुईटा सम्बन्ध विच्छेद भएर तेस्रो बिहा पनि हुने गरेको छ। त्यसो भएको हुनाले हामीले कुन थरलाई मान्ने भन्ने कुराको आधारभूत मापदण्ड हुन पर्यो। र मलाई सोध्ने हो भने म भन्छु जन्मको थरले प्राथमिकता पाउनुपर्छ, मेरो राय भन्ने हो भने। किनभने देखिरहेको छु 64 सालदेखि कार्कीकी छोरीले थकालीसँग बिहे गर्नुहुन्छ, जनजातिको चाहिँ आरक्षण लिनुहुन्छ। फेरि अर्की बाहुनकी छोरीले गएर चाहिँ जनजातिका छोरासँग बिहे गर्नुहुन्छ, फेरि जनजातिको आरक्षण लिनुहुन्छ, होइन? त्यसकारण एउटै ठाउँमा डबल स्ट्यान्डर्ड हुन भएन। मैले एकदम स्ट्रिक्टली भने एउटा स्ट्यान्डर्ड तय गरौँ।